ल बाटुली पोखरी प्रवेश गरियो हामी सबैजना। ल बाटुली पोखरी। ल
सबैजना उठ्नुभयो। अनुहारै देखाउनु भएन तपाईँहरूले कसैले कोही।
मसादालाई पनि यो भ्लगको लागि केही काम लाग्छ भनेर यसरी तेर्सो बनाएर हान्न त कति ठाडो बनाएर हान्छस् भनेर भन्नुभयो।
त्यही भनेको गैँडा देख्न पाइएन कि यत्रो यहाँ आएर नि तालमा आएर
त्यही भएर चाहिँ तेर्सो बनाएर नि हान्यो। गैँडा चाहिँ अघि हामीले त्यही नजिकै एउटा देखियो बोटिङको अघि आसपास।
धन्न मारेन अहिलेको गैँडाले त
कहाँ मार्ने भनेर मार्न त सक्दै सक्दैन नि। मार्छ जस्तो लाग्छ तपाईँलाई?
रुखमा ए मारिहाल्छ नि, रिसाउनु भयो त्यसको बच्चा भएको भए त्यसले मार्थ्यो।
होइन,
त्यो बच्चा वरिपरि भएको भए रिसाउँथ्यो नि त, बच्चा नभएपछि रिसाउँदैनन् कि फेरि।
रिसाउँदा त सक्थ्यो।
यी जनावरहरू आफ्नो बच्चाको प्रोटेक्सनको लागि मात्रै रिसाउँछ।
सही हो।
घुर्न चाहिँ घुरेछ, अघि खाएर घुरे हो कि ताजा हो कि त्यो चाहिँ हामीलाई ठ्याक्कै थाहा भएन।
गैँडाले
आवाज त निकालेको थियो नि त,
एकचोटि निकालेको थियो।
ठ्याक्कै हामीले ध्यान दिएर हेरेको अवस्था परेन, कताबाट आवाज निकालेर थाहा पाएन।
तिनीहरू पहिले उनीहरू गैँडा एउटा भने भागिहाल्यो उनीहरू। फेरि हेरे खनाको फन्केर फर्केर भागिहाल्यो उनीहरू।
यहाँ चाहिँ अब गैँडा पुरै गैँडाको चाहिँ आफ्नो लन्च गरेर आयो यहाँ।
दाइ दाइ यता हेर्नु त।
अहिले यो लन्च टाइम हो नि त, 1, 1:30 भयो, ठिक्क लन्च टाइम गरेर लन्च गरेर आयो। हामी चाहिँ यहाँ बोटिङ सबैजना हामी चाहिँ यहाँ बोटिङ गर्दैछौँ।
समयमा छौँ हामी, बोट चलाउँदै बोट खियाउँदै यो हाँसलाई उडाउँदै।
गैँडा चाहिँ त्यहीँ हो।
चक्का छैन तर पाइडल छ।
गैँडाको त पहाडको मात्र घाग देखियो, अगाडि खाकतिर त देखिँदै देखिएन, टाउकोतिर।
यो काठलाई नसिँगाएर घुमाउँ है।